हेलो साथीहरू, यहाँ मैले मस्यौरा अनि आलु भटमासको ग्रेभी तरकारीको रेसिपी लिएर आएकी छु। एकदमै मिठो हुन्छ यसरी बनाएको यो मस्यौराको ग्रेभी तरकारी, झोल तरकारी। हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने मैले यसको रेसिपी कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म यसको भिडियो बनाउनतिर लाग्छु, रेसिपी बनाउनतिर लाग्छु मस्यौराको। हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले मस्यौराको झोल तरकारीको रेसिपी लिएर आएकी छु। यहाँ मस्यौरा बनाउनको लागि मैले यहाँ एक कचौरी आफूलाई आवश्यक पर्ने मस्यौरा लिएकी छु अनि यहाँ ठुलो चम्चाको एक चम्चा भटमासलाई लिएकी छु अनि यहाँ टमाटर मसिनो गरी काटेकी छु। यहाँ अदुवा लसुन मसला राख्नको लागि एक चम्चा धनियाँ, एक चम्चा जिरा, दुईटा सुकेको खुर्सानी, एउटा मसिनो गरी काटेको प्याज अनि यहाँ मैले बोइल गरेको आलु 5-6 वटा सानो मिडियम साइजको आलुलाई बोइल गरेकी छु। यो मस्यौरा मैले हजुरलाई मस्यौरा बनाउने तरिका पनि देखाइसकेको छु भिडियोमा, हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। अब त्यही मस्यौराको मैले आज यसको तरकारी सब्जी बनाउँदैछु। अब म मस्यौरा पकाउनुभन्दा पहिला मसला रेडी गर्छु। यहाँ मसला पिस्नको लागि मैले एउटा मिक्सी जारलाई लिएकी छु। अब यसमा मैले यो अदुवा लसुनलाई राख्छु। त्यसपछि यहाँ धनियाँ, एक चम्चा धनियाँ लिएकी थिएँ, यो धनियाँ दानालाई पनि राखेँ। अनि यहाँ जिरा अनि यो सुकेको खुर्सानीलाई पनि राखेँ। पिरो हजुरले कति खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। अनि यहाँ मैले थोरै पानी राख्छु। पानी राखेर अब म यसलाई पिस्छु। यसको कभर गरेर ढक्कन लगाएँ अनि पिसिसकेपछि देखाउने छु। यहाँ मैले मसला पनि पिसेर ल्याइसकेको छु। यसरी फ्रेस मसला पिसेर मस्यौरामा राख्यो भने मस्यौराको झोल एकदमै मिठो हुन्छ। यहाँ मैले ग्यासमा कराईलाई पनि बसालिसकेको छु। कराई तातिसकेको छ। अब म यसमा मस्यौरा फ्राई गर्नको लागि तेललाई राख्दैछु। मैले चाहिँ सानो चम्चाको 3 चम्चा जति तेल राखेकी छु। अब यहाँ तेल पनि तातिसकेको छ। यसमा मैले यो मस्यौरा बडीलाई फ्राई गर्छु। अब यसलाई मैले सानो ग्यास बनाएर, सानो ग्यासको आँच गराएर यसलाई म फ्राई गर्दैछु मस्यौरालाई। यसलाई हल्का ब्राउन कलर गरेर फ्राई गर्नुपर्छ। अब यो मस्यौरा यतिको फ्राई भइसक्यो, यसलाई म अब निकाल्छु एउटा प्लेटमा। यहाँ मस्यौरा फ्राई गरेर निकालिसकेकी छु। अब यही तेलमा मैले यो भटमासलाई पनि भुट्छु। यसलाई पनि म हल्का ब्राउन कलर हुँदासम्म भुट्छु। अब यो भटमास पनि राम्रोसँग फ्राई भइसकेको छ, यसलाई पनि भुटिसकेको छ, यसलाई पनि म निकाल्छु। यसलाई पनि अब म यही प्लेटमा राख्छु। अब यो तातो तेलमा मैले यो मेथीलाई फुराउँदैछु एक चम्चा। हजुरलाई तेल कम लाग्छ भने तेल थप्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तेल ठिकै राखेको भएर तेल छ यसमा। एक चम्चा जिरालाई पनि म फुराउँछु। यहाँ मैले अब यो टिमुरको दाना अनि सुकेको खुर्सानीलाई पनि यसमा फुराइदिन्छु। अब मसलाहरू खुर्सानीहरू फुरिसकेपछि यसमा मैले यो मसिनो गरी काटेको प्याजलाई राखिदिन्छु। अब यो प्याजलाई पनि म हल्का ब्राउन कलर हुन दिन्छु। प्याज यतिको फ्राई भइसकेपछि अब म यसमा एक चम्चा बेसारलाई राखिदिन्छु। अब यो बेसारलाई पनि म एकैछिन चलाइदिन्छु। अब यसमा मैले यो फ्रेस मसला पिसेको अघि यो पनि राख्छु। यसलाई म एकैछिन मसलालाई पनि भुट्छु। अब मसला यतिको भुटिसकेपछि यसमा म यो मसिनो गरी काटेको टमाटरलाई पनि राखिदिन्छु। अब यो टमाटरलाई पनि म चलाउँछु।
अब म यसमा एक चम्चा नुनलाई राख्छु। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। एक चम्चा नै 1.5 चम्चा राख्छु म। अब थोरै आधा चम्चा पनि राखेँ। अब यसलाई पनि म चलाइदिन्छु, मिक्स गरिदिन्छु। अब यो टमाटर पाकोस् भनेर मैले यसलाई कभर गरेर 2 मिनट जसो पाक्न दिन्छु। अब यसको कभर म निकाल्छु। टमाटर पकाउन राखेको पनि 2 मिनट भइसक्यो, एकदम राम्रोसँग पाकिसकेको छ। मसला यस तेल निस्किसकेको छ। अब यसमा मैले यो बोइल गरेको आलुलाई राख्छु। आलु चाहिँ मैले यहाँ आधा आलु यो मसिनो गरी यसलाई म्यास गरेकी छु भने अरू काटेकी छु, किनभने यसरी म्यास गरेको आलु राख्दा यो मस्यौराको झोल एकदमै बाक्लो मिठो हुन्छ। यसलाई पनि म चलाउँछु। यसैमा 1-2 मिनट मसलामा फ्राई गर्छु। यहाँ मैले यो आलु मसला पनि राम्रोसँग यसमा फ्राई गरिसकेकी छु, फ्राई भन्दा पकाइसकेकी छु। अब यसमा म पानीलाई राख्छु। मैले चाहिँ आफूलाई अब कति आवश्यक पर्छ त्यो अनुसार पानी राख्दैछु। हजुरहरूलाई कति झोल बनाउने हो त्यो अनुसार पानी राख्न सक्नुहुन्छ। अब यसलाई म 2 मिनट जसो हल्का उम्लिन दिन्छु। अब यहाँ 2 मिनट पनि भइसक्यो, हल्का उम्लिसकेको छ। अब म यसमा यो फ्राई गरेको भटमास र मस्यौरालाई राख्दैछु। अब यसलाई पनि म चलाइदिन्छु र 5 मिनट उमाल्छु, किनभने चाहिँ यसलाई 5 मिनटसम्म उमाल्यो भने यो रसमा यो मस्यौराको फ्लेभर जान्छ अनि मस्यौरा एकदमै मिठो हुन्छ। मस्यौराको रस जाडोमा यसरी यो रस बनाएर खायो भने एकदमै मिठो। अब म यसलाई उम्लिन दिन्छु। यहाँ अब यो मस्यौराको तरकारी एकदम राम्रोसँग उम्लिसकेको छ, पाकिसकेको छ। अब यो मस्यौराको माथिदेखि मैले हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब यसलाई पनि म एकपटक चलाइदिन्छु। मस्यौरा र आलुको तरकारी भटमास मिक्स गरेको तरकारी अब खानालाई यो रेडी भइसकेको छ। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गर्छु। अब म यसलाई कटोरीमा सर्भ गर्छु र हजुरहरूलाई देखाउने छु। यहाँ मैले कटोरी पनि ल्याइसकेको छु मस्यौराको ग्रेभी राख्नको लागि। यहाँ यो भटमास आलु मस्यौराको ग्रेभी तरकारी खानको लागि रेडी भइसक्यो। हजुरहरूले भातसँग, रोटीसँग, जेसँग खाँदा पनि यो एकदमै मिठो हुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। मेरो भिडियो चाहिँ यस्तै सिम्पल सिम्पल तरिकाको हुन्छ। यदि हजुरलाई मन परेमा सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ अनि भिडियोलाई सेयर पनि गरिदिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.